म यहाँ फिल्डमा छु, अनि तपाईँले कसरी क्या
यहाँ स्टे अर्डर आइसकेको छ, दिउँसै निस्केको हो, केएमसीमा पुगिसकेको छ, त्यही पनि उहाँहरू यति रातिको बेला आएर केही इन्फर्मेसन पाएको छुइनँ। ड्युटीमा हुनुहुन्छ, तर यतिखेर राति पनि उहाँ आएर कसरी गर्नुहुन्छ? किनकि यो कन्टेम्प्ट अफ कोर्टको विषय बन्न जान्छ भोलि।
यो त भर्खर 8 बजे सर, उहाँहरू 2 बजीसम्म काम गर्नुहुन्छ,
हजुर, त्यही त भर्खर 8 बजे छ है, तपाईँले भन्नुभयो रातिको
महानगरको जस्तै
2 बजीसम्म काम गर्नुहुन्छ, 2 बजीसम्म।
8 बजेको छ।
ड्युटीमा रहेको तपाईँलाई त्यसको माया लाग्दैन?
यो जग्गा यो किता किन्दाखेरि सरकारले दिएको नापीमा म्यापमा मजाको भुइँ थियो।
ओके दर्शकबिन, सर्वोच्च अदालतको चाहिँ स्टे अर्डर आइसकेपछि चाहिँ यति बेला महानगरको यो डोजरले चाहिँ पोइन्ट खन्ने काम चाहिँ रोकेको अवस्था रहेको छ।
म छु भनेर मुख छोपेर आउने मान्छे कसरी विश्वास गर्ने भन्नुहोस्? अनि नक्कली कुराहरू पनि त हुनसक्छ नि यहाँ। राति हुँदा यसरी नक्कली कुरा किन गर्छन् यहाँ? त्यो नक्कली कुराहरू जस्तो लाग्छ मलाई। म प्रतिनिधि भन्नुभएको छ, देखाउनु न, को कहाँ परिचय छैन।
यदि सक्यो भन्ने कुरा आयो क्या यहाँ त।
तपाईँले जे भन्नुभएको मैले त्यही बोलिरहेको छु यार।
त्यही त नि,
कोरोना टाइममा म मास्क खोल्दिनँ, तपाईँ सुनिराख्नु भएको छैन भने म अझै ठुलो स्वरले बोल्न सक्छु।
पर्दैन मास्क
नगरपालिकाको मान्छेहरूले हाम्रो सम्पत्ति बिगार्न पाउँछ कि पाउँदैन मात्र हो। यो कितामा उहाँहरूले खन्नु पाउँछ अथवा घरहरू बिगार्नु पाउँछ कि पाउँदैन मात्र हो। जुन हामीले दर्ता गरेर केएमसीलाई कोर्ट अर्डर गइसकेको स्टे अर्डर
तपाईँ नदेखाउनुहोस्, तपाईँ फेसमा खोल्नुहुन्न, तपाईँसँग कुरा गर्नु जरुरी छैन।
पाण्डे सर, होइन पाण्डे सर, हामीले
त्यस कारणले गर्दा मैले भने नि उहाँ हामी हेर्नुहोस् दिनरात, म तपाईँलाई भन्छु दिनरात खाइ नखाइकन हामी यति बेलासम्म ड्युटी गरिरहेको छौँ।
अहिलेको अवस्थामा हामीले यसरी बुझौँ, तपाईँको आधिकारिक पत्र नआएको।
के को लागि? के को लागि त्यो बुझ्नुहोस् न।
त्यही नक्साको भरमा किने हो। त्यो नक्सामा किता यो किता नम्बरमा चट्ट मिलेको जग्गा छ। अब मैले सरकारलाई विश्वास गरेर मैले यो जग्गा किनेँ।
होइन, म बागमतीमा घर बनाउनु मन लाग्यो, म बनाएर चाहिँ इसी आज जारी गर्दा तपाईँले मान्नुहुन्छ?
स्टे अर्डर भन्ने कोर्टको हो, हाम्रो देशको लको सबभन्दा माथिबाट आएको अर्डर हो यो।
हजुर,
इन्फर्मेसन आइपुगेको छैन तपाईँसँग, कम्युनिकेसन भएको छैन, दर्ता भएको छ, सो दर्ता
इन्फर्मेसन होइन, कम्युनिकेसन होइन, मलाई जानकारी छैन कुनै विषयमा। हामी रोक्दैनौँ, हाम्रो इक्विपमेन्टहरू आउँदैछ, इक्विपमेन्ट नआउन्जेलसम्म हामी केही समयलाई ब्रेक गर्छौँ। जानकारी छैन, म यहाँ फिल्डमा छु, अनि तपाईँले कसरी क्या
इन्फर्मेसन आइपुगेको छैन तपाईँसँग, कम्युनिकेसन भएको छैन, दर्ता भएको छ, सो दर्ता भएको छ या छैन, दर्ता भएको छ कि छैन?
इन्फर्मेसन होइन, कम्युनिकेसन होइन, मलाई जानकारी छैन कुनै विषयमा। तपाईँ किन गर्नुहुन्छ? प्लिज डिस्टर्ब नगर्नुहोस्। कुनै
त्यो वाम घटाउँ न,
तपाईँको सर,
अदालतको सर्टिफिकेट कार्य, तपाईँ को?
हजुर,
तपाईँको
वाम घटाउँ न त्यो क्यामेरा।
म यहाँको, हजुर, म यहाँको रिप्रेजेन्टेटिभ हो, रिप्रेजेन्टेटिभ हो म यहाँको।
ओनर हो, ओनर हो, के हो, के हो? ओनर को हो यहाँको?
हजुर, जो भए
ओनर को हो?
तपाईँको ओनरलाई बोलाउनु।
पनि मसँग अधिकार छ यो जग्गाको बारे बोल्ने।
जग्गा धनी चाहिँ को हुनु?
होइन, के भनेको के हो त?
फेरि त अधिकार हुनुको
अनि
अधिकार
कारण
के छ
भएपछि अब
होला नि त, यो कारण अधिकार छ भने
आधिकारिक?
होइन,
सुन्नु न,
आफ्नो परिचय दिनु।
मैले उहाँलाई सिम्पल, हजुर,
तपाईँले स्टे अर्डर भन्दै देखाउँदै हुनुहुन्छ होइन, त्यो के आधिकारिक रूपमा काठमाडौँ महानगरपालिकामा दर्ता भएर होइन आइसकेको हो कि के हो त?
त्यो म कुरा मलाई थाहा हुँदैन, पुगिसकेको छ भनेर त्यहाँ मैले खबर सुनेको छु।
कसलाई थाहा हुन्छ? अनि तपाईँले यो स्टे अर्डर कहाँबाट पाउनुभयो सर?
त्यो त म स्टे अर्डर त मलाई आयो नि त, किनकि त्यहाँनिर उसमा पुऱ्याउँदाखेरि हामीले पनि एउटा कपी पाउँछौँ, त्यो कपी टाँसिसकेका छौँ, यहाँहरूलाई दिइसकेका छौँ र उहाँहरूकोमा दर्ता पनि भइसकेको हामीलाई हाम्रै मान्छेको आँखा अगाडि भएको पुगेको अगाडि भयो।
कहाँबाट आयो? अदालतबाट? हजुर हजुर
अब उहाँहरूको इन्फर्मेसन कसरी यताउता जान्छ, कम्युनिकेसन कसरी हुन्छ, बोक्न त वकीटकीहरू बोकिराख्नु भएको छ, मोबाइलमा धेरै कुरा गरिराख्नु भएको छ, तर यो
हजुर।
तपाईँले कागज चाहिँ होइन,
इन्फर्मेसन चाहिँ
सुन्नु न,
तपाईँले खुट्टामा राखेर कागज चाहिँ देखाउनुहुन्छ।
उहाँलाई आएको छ अथवा छैन त्यो
अदालतले ग्राउन्ड नखन्नु भनेको त छैन त, घर पो नभत्काउनु भनेको होला त, के हो अन्तरिम?
सबै जग्गा सबै त्यहाँ छ नि, पढ्नुहोस् न, त्यहाँनिर पढ्यो भने तपाईँलाई थाहा भइहाल्छ नि।
हजुर हजुर। ए यो लाइट अलिक कम गरौँ न यार।
भनेपछि टुकुचा खोलामाथि घर बनाउनु पाउनुपर्छ भन्ने यहाँहरूको माग हो, होइन त?
हजुर,
त्यो
खोलामाथि बसिरहने त्यसो भए।
खोलामाथि बसिरहने।
अहिले कुरा सिम्पल भनेको यहाँ उहाँ नगरपालिकाको मान्छेहरूले हाम्रो सम्पत्ति बिगार्न पाउँछ कि पाउँदैन मात्र हो। यो कितामा उहाँहरूले खन्नु पाउँछ अथवा घरहरू बिगार्नु पाउँछ कि पाउँदैन मात्र हो। जुन हामीले दर्ता गरेर केएमसीलाई कोर्ट अर्डर गइसकेको, स्टे अर्डर गइसकेको छ। अब उहाँको कम्युनिकेसनहरू के भइरहेछ मलाई थाहा छैन। अब उहाँहरूको वकीटकी छ, मोबाइल फोन छ, उहाँले इन्फर्मेसन आउँछ आउँदैन
होइन, त्यसो भने
सामान्य
त्यो मलाई
त्यसो भने त
कुरा नि सर, सर
थाहा छैन।
सर सुन्नु न, सुन्नु,
जस्तो सामान्य कुरा नि, तपाईँहरूले खोलामाथि घर बनाएर बस्न पाउनुहुन्छ भने अरू मान्छेले बागमती माथि घर बनाएर बस्न
भनेपछि तपाईँहरूले तुरुन्तै
यो अगाडि
पाउनु पर्ला नि।
अनि स्टे अर्डर जारी गर्दा
यो
यसलाई चाहिँ कसरी?
भइहाल्यो नि त, होइन? त्यो पाइन्छ
अनि ठ्याक्कै
खोला
तपाईँले मान्नुहुन्छ?
बताइदिनुहोस् तपाईँको स्टे अर्डर छ?
छ, थाहा छैन, थाहा छैन।
हजुर, किन थाहा छैन?
नक्सा हाम्रो लाल पूर्जामा छैन,
यहाँ अगाडि निक्लेको देख्नुभन्दा चार चार ठाउँमा।
होइन होइन, मलाई बागमतीमा घर बनाउनु मन लागेको हो, म घर बनाउँछु होइन, अनि स्टे अर्डर जारी गरेर तपाईँ मान्नुहुन्छ फेरि?
नक्सामा छैन, नक्सामा छैन, लाल पूर्जा हाम्रो छ। अब त्यसमा हजुर
होइन, म बागमतीमा घर बनाउनु मन लाग्यो, म बनाएर चाहिँ स्टे अर्डर जारी गर्दा तपाईँले मान्नुहुन्छ?
स्टे अर्डर भन्ने कोर्टको हो, हाम्रो देशको लको सबभन्दा माथिबाट आएको अर्डर हो यो।
हजुर हजुर,
स्टे अर्डर मान्ने नमान्ने त्यो मेरो ममा आउने होइन। स्टे अर्डर भनेको
तपाईँहरूकोमा खोलै थिएन भने तपाईँ तर्सिनु चाहिँ किन
सुन्नु, ठिक छ, ठिक छ, सुन्नु न,
केएमसीमा आइरहेछ।
भयो भन्ने कुरा हो के?
सर त्यो मास्क खोल्नु नि, तपाईँ मास्क खोल्नु त एकचोटि।
तपाईँसँग हामी न्यायालयको फैसलामाथि तपाईँसँग हामी टिका टिप्पणी गर्नुभन्दा हजुरको अहिलेको भनाइको मनसाय के हो हजुर?
तपाईँहरूको तल खोलै थिएन भने किन तर्सिनु भयो भन्ने कुरा हो? किन अदालतमा तपाईँहरू आदेश माग्न जानुभयो सर?
ठ्याक्कै अहिले हजुरको भनाइको मनसाय चाहिँ के हो, आशय के हो?
त्यो चाहिँ स्पष्ट भनिदिनु न।
ए कहाँ साथी
सर मास्क खोल्दैन।
मास्क प्लिज,
स्टे अर्डर
सर मास्क खोल्नु, मास्क खोल्नु, मास्क खोल्नु।
मास्क खोलिदिनु न।
कोरोना आउँदै टाइममा छ, त्यसरी म मास्क खोल्दिनँ, सरी,
सर?
कोरोना छैन मास्क।
मलाई भाइरल पनि लागिरहेछ, तपाईँहरूलाई सर्न सक्छ।
सर सर
कोरोना टाइममा म मास्क खोल्दिनँ।
पर्दैन मास्क खोल्नु।
तपाईँ सुनिराख्नु भएको छैन भने म अझै ठुलो स्वरले बोल्न
तपाईँहरूको जब कि एकछिन
पाले पाले।
सक्छु।
सर एक मिनट है।
हजुर,
जब कि तपाईँहरूको अहिले जब भन्नुभयो नि हाम्रोमा किताबमा छैन, यो यसमा चाहिँ पर्दैन भन्नुभयो नि, जब पर्दै हो होइन, तपाईँ पर्दै पर्दैन क्लियर नभइकन तपाईँ किन जानुभयो अदालतमा?
पर्छ पर्दैन मैले केही भनेको छुइनँ। यो सरकारलाई थाहा छैन, म कसरी थाहा भन्ने?
किन न्याय माग्न जानुभयो? किन चाहिँ तपाईँहरू यो रोक्न जानुभयो भन्नु न?
सरकारसँग जोसँग पुरा नक्सा हुन्छ, उहाँहरूले यहाँ यहाँ छ भनेर नक्सामा देखाउनु सकिरहेको छुइनँ। म आम नेपाली, किन्दा यो जग्गा किन्दाखेरि त्यही नक्साको भरमा किने हो।
हो
त्यो नक्सामा किता यो किता नम्बरमा सट्ट मिलेको जग्गा छ।
हो
अब मैले सरकारलाई विश्वास गरेर मैले यो जग्गा किनेँ।
हो
अब यहाँ टुकुचा छ छैन त्यो मेरो कुरो विषयको कुरा होइन।
हो हो।
म देखाउन सक्छु मेरो नक्सा।
तपाईँले चटक्क रुमालको चार कुना जस्तो जग्गा किन्नुभयो होला, ठिक छ होइन?
हजुर,
अहिले यहाँ खन्ना आउने पनि कुनै व्यक्ति आएको होइन सर, सरकारै आएको छ नि त, तपाईँको स्थानीय सरकार आएको छ त, सरकारले खन्दैछ त, तपाईँले उल्टो तरिकाले खन्दैछ भने उसले तपाईँलाई मुआब्जा देला त, अथवा सकल तरिकाले खोला निकाल्छ भने त तपाईँको पनि दायित्व होला नि त सर।
सरकार आउनु भएको छ, मैले केही भनेको छुइनँ, सरकार आउनु भएको छ। त्यो भोलिको कुरा हो, आजको कुरा यहाँ स्टे अर्डर आइसकेको छ, दिउँसै निस्केको हो, केएमसीमा पुगिसकेको छ।
खोला भनेको सभ्यता होइन
त्यही पनि उहाँहरू यति रातिको बेला आएर केही इन्फर्मेसन पाएको छुइनँ, केही कम्युनिकेसन भएको छैन मेरो अफिससँग, मेरो अफिसले मलाई केही भनेको छैन भनेर यहाँ खन्न लागिराख्नु भएको छ। त्यो मेन कुरा कोर्टले दिएको आदेश उहाँहरूले मान्नुहुन्छ कि हुन्न, त्यो कुरा। यहाँ खोलाको कुरा भोलि गरौँला, आज आएको कुरा हो आदेशको कुरा। सरकार उहाँ केएमसी सरकार जो होस्, कोर्टले भनेपछि मान्नुपर्छ, मान्दैन भने त्यसको परिवर्तन पर्सि वा पछि हुनेछ।
सर।
उहाँले खन्नुहुन्छ भने म केही गर्न सक्दिनँ।
आकाशमा उडिरहेको प्लेनलाई कोर्टले नउड भन्यो भने ती रोकिन सक्छ?
हजुर, सक्छ।
त्यो त ठाउँमा गएर ल्यान्डिङ गर्नु पर्ला नि त। उहाँहरू आजको दिनमा काम बिहानमा निस्केको मान्छे।
हो, ठिक भन्नुभयो, ठिक भन्नुभयो। यहाँ अहिले प्लेन उडेको छैन, प्लेन त्यहाँ बसिरहेछ, सरकारले प्लेन नउड्नु भनिरहेछ, प्लेन रनवेमा छ, रनवेमा छ प्लेन, उहाँ उडेको छैन।
ए सर, प्लेन त अघि सिद्धार्थदेखि कतादेखि नै उडेको हो प्लेन, बिचमा छ, बिचमा।
यो एयरपोर्टमा उडेको छैन, यो एयरपोर्टमा उडेको छैन।
गैर गैर व्यक्तिले चाहिँ आदेश दियो भन्ने कुरा आयो
सुन्नु सुन्नु, एयरपोर्ट होइन यो, माथि नै छ।
तपाईँले जे भन्नुभएको मैले त्यही बोलिरहेको छु यार।
क्या यहाँ त।
त्यही त नि, प्लेन त बिहानदेखि उडेको सर।
नेक्स्ट क्वेसन।
होइन, तपाईँको सुझाव हो कि यो धम्की हो कि के हो त मेयर साहबलाई?
मैले धम्की दिएको छुइनँ,
केएमसी होइन, केएमसीलाई के दिनुभयो तपाईँले? धम्की हो कि सुझाव हो कि?
मैले स्टे अर्डरको एउटा कपी दिएको, त्यति मात्र।
सर स्टे अर्डर खोलामाथि घर बनाउने अनि स्टे अर्डर ल्याउने, यो तपाईँलाई पनि अलि लज्जास्पद कुरो पनि त हो नि त यो, होइन भन्नु त?
लाज लाग्दैन तपाईँलाई यस्तो कुरा गर्नलाई?
तपाईँ पनि जान्ने बुझ्ने मान्छे हुन्छ, हातमा फाइल बोक्नु
तपाईँ यो देशको बुद्धिजीवी
म
भएको छ होइन?
होइन, तपाईँ
फेरि भन्दैछु,
हजुर।
राष्ट्रभक्त मान्छे होइन, तपाईँलाई देशको माया लाग्दैन?
हामीले यो जग्गा यो किता किन्दाखेरि सरकारले दिएको नापीमा म्यापमा मजाको भुइँ थियो, त्यहाँनिर खोलाको लाइन भनेर थिएन।
होइन, तपाईँले घुस खुवाउनु भयो होला, तपाईँले को कसलाई घुस खुवाउनु भयो भनिदिनुहोस् त यो जग्गा पास गर्ने बेला।
अब यहाँ खोला छ छैन त्यो कुरा फेरि ननिकाल्नु, त्यो कुरा भोलि गरौँला। आजको मेन कुरा भनेको कोर्टले स्टे अर्डर दिँदा दिँदै पनि दिउँसै बहस भएर के डिसिजन दिएर सबै पेपर वर्कहरू केएमसीमा पुगिसक्दाखेरि पनि उहाँहरू यतिखेर राति
उहाँहरू ड्युटीमा हुनुहुन्छ सर। एउटा कुरा, एउटा क्वेसन सोध्छु मैले, सुन्नु न, उहाँहरू ड्युटीमा हुनुहुन्छ होइन?
ड्युटीमा हुनुहुन्छ, तर यतिखेर राति पनि उहाँ आएर कसरी गर्नुहुन्छ? किनकि यो कन्टेम्प्ट अफ कोर्टको विषय बन्न जान्छ भोलि।
होइन, तपाईँले
यो त भर्खर 8 बजे सर, उहाँहरू 2 बजीसम्म काम गर्नुहुन्छ,
हजुर, त्यही त भर्खर 8 बजे छ है,
महानगरको जस्तो
उहाँहरू 2 बजीसम्म काम गर्नुहुन्छ, 2 बजीसम्म।
तपाईँले भन्नुभयो रातिको 8 बजेको छ।
ड्युटीमा रहेको वर्दीमा रहेको प्रहरीलाई, महानगर प्रहरीलाई तपाईँले धम्काउनु मिल्दैन नि त तपाईँले।
मैले के धम्का छु? मैले स्टे अर्डर आएको छ भनेको छु, मैले
ठिक
सुन्नु न सर,
त्यो बाइक
छ, तपाईँको स्टे अर्डर आएको छ, अहिले नगरपालिका तपाईँको आँगनमा आएर खन्न खोजिराखेको छ।
पाउँदैन।
यद्यपि सुन्नुहोस्, यद्यपि यो ठाउँमा त्यो पोइन्ट भेटेन भने तपाईँले आफ्नो चाहेको क्षतिपूर्ति तपाईँले माग गर्न सक्नुहुन्छ, त्यो उहाँहरूले क्षतिपूर्ति बेहोर्नुहुन्छ।
हजुर,
यदि त्यो पोइन्ट भेट्यो भने त तपाईँहरू गलत र फल्ट देखिन सक्छ। यद्यपि न्यायाधीश पनि त फल्ट देखिन सक्छ नि यो अवस्थामा आएर।
त्यो भोलिको कुरा हो, आजको कुरा स्टे अर्डर छ, त्यति हो। तपाईँ धेरै लम्बाइ चम्बाइ नगर्नुहोस्। आजको कुरा दिउँसै स्टे अर्डर आइसकेको छ
ए सर, यो कागजी घोडा नदौडाउनुहोस् न। कागजी घोडा र मान्छेको आम जनताको जनादेश र कागजी घोडा त फरक होला नि त सर।
भन्नाले
जनताको जनलहर थाहा पाउनु भएको छैन, जुन खोला सभ्यता हो, निकाल्नुपर्छ, जगाउनुपर्छ भनिरहेको छ नि त।
तपाईँलाई कोर्टको डिसिजन कतिको इम्पोर्टेन्ट लाग्छ? कोर्टको डिसिजन कति इम्पोर्टेन्ट छ?
पहिले भन्नुहोस् न, तपाईँलाई चाहिँ
कोर्टले भनेको केही कुरा तपाईँ मान्नुहुन्छ कि हुन्न? हाम्रो नियम पालन गर्नुहुन्छ कि हुन्न? तपाईँ भन्नुहोस्, तपाईँ भन्नुहोस्।
सुन्नुहोस्, म यहीँबाट भन्छु, न्यायालय सुन्नुहोस्, न्यायालय भनेको एउटा सर्वोच्च निकाय हो, त्यहाँको न्यायालय अथवा त्यहाँको फैसलालाई सम्मान योग्य छ होइन?
कोर्टले, हजुर धन्यवाद।
सुन्नुहोस्, सम्मान योग्य छ।
हजुर, सम्मान मान्नुपर्छ।
मलाई त्यहाँ बाटामा हिँड्दै गर्दा कसैले बाइक, सुन्नुहोस्, बाटामा हिँड्दै गर्दा बाइक रोकेर कसैले ए तँ त्यहाँ नजा, तँलाई स्टे अर्डर छ भन्नु भने म त्यसले भनेको पत्याउँ?
त आधिकारिक आउनु पर्ला नि त सर, महानगरलाई आधिकारिक गएको छैन, त्यही भएर उहाँहरू फिल्डमा हुनुहुन्छ।
त्यो ल ठिकै छ, आएको छैन भने त्यो महानगरपालिकामा किन आएन के आएन, महानगरपालिकामा भोलि त छुट्टी छ, पर्सि गएर सोध्नु होला।
अनि तपाईँले सुन्नुहोस्, सुन्नुहोस्, स्टे अर्डर आउँदा आउँदै पनि
म नगरपालिकाको मान्छे होइन, मेरो काम कोर्टलाई भनेर कोर्टलाई दिने थियो, जुन भइसकेको छ।
सर सुन्नु न,
अब
अब तपाईँको माग के हो त?
एउटा मात्रै क्वेसन म तपाईँलाई गर्छु, सुन्नुहोस्
तपाईँको भनाइ के हो अब ल बताइदिनुहोस्। होइन, हातभरि कागज बोक्नु भएको छ होइन, तपाईँलाई त्यो अदालतको प्रवक्ता हो कि तपाईँ को हो त?
हजुर, म यो जग्गाको रिप्रेजेन्टेटिभ हो।
हजुर
सो मैले त्यहाँनिर तपाईँहरू सबैलाई पनि भनिसकेको छु, उहाँलाई पनि भनिसकेको छ। धेरै उसलाई गयो बाहिर।
सर, सुन्नु न, तपाईँले यो स्टे अर्डर टाँसिराख्दा या यो विषयमा बोलिराख्दा चाहिँ
हजुर।
हजुर,
तपाईँले स्टे अर्डर चाहिँ यहाँ योभन्दा अगाडि चारवटा पोइन्ट खनिसक्यो, यो लास्ट पोइन्ट तपाईँकोमा आउँदै थियो। यदि स्टे अर्डर आउँथ्यो भने त तपाईँले नगरपालिकामा गएर देखाउनुहुन्थ्यो होला नि त, होइन?
त्यो मैले नगरपालिकाले होइन, त्यो कोर्टले पठाउने हो।
त्यो चाहिँ कसरी विश्वास गर्ने तपाईँ?
नगरपालिका नरोकिने भयो, त्यही भएर माथि सिधै जानुभयो।
किन पठाएन कोर्टले?
ठिक छ, अब तपाईँको
त्यो अब कोर्ट र नगरपालिकाको कुरा हो। अहिले राति भइसकेको छ, के भयो कसो भयो, कहाँनिर कम्युनिकेसन ब्रेक भयो, किन रेकर्ड रेजिस्टर गरेन अथवा यहाँसम्म किन फोनमा आएन भन्ने कुरा पछि छानबिन हुन्छ। त्यो यहाँनिर आज भत्किन सुरु भयो भने के भन्छ, स्टे अर्डरको आदेश आउँदा आउँदा
अब तपाईँको माग के हो त अन्तिममा? ल हजुर।
ठिक छ, भोलि तपाईँहरूले
पनि खन्न सुरु भयो भने यो कन्टेम्प्ट अफ कोर्टमा पुग्छ। त्यतिखेर उहाँको कोर्टले अथवा जे हुन्छ उहाँहरूले इन्भेस्टिगेट गरेर कहाँनिर छुट्यो, कसैले केही बदमासी गरेको हो कि होइन भनेर त्यतिखेर पत्ता लगाउँछ। जुन म अहिले केही पनि भन्न सक्दिनँ, मेरो भन्ने काम हो स्टे अर्डर आइसकेको छ र केएमसीले यहाँ खन्न मिल्दैन, तर उहाँहरूले खन्नुहुन्छ भने त्यसमा म रोक्नलाई केही पनि गर्न सक्दिनँ।
रोकिराख्नु भएको छ होइन, यसो भनिराख्नु भएको छ,
उहाँले स्टे अर्डर दिएको छ भन्नुभएको छ, नगरपालिकामा गयो भन्नुभएको छ, तपाईँहरूले जानकारी पाउनुभयो कि भएन?
यस्तो
तपाईँ आज कन्टिन्यू फिल्डमा हुनुहुन्छ, तपाईँ कहाँ फोन अथवा कुनै त्यस्तो सम्पर्क भयो कि भएन भन्ने कुरा स्पष्ट पारिदिनु।
उहाँ आफै मुख छोपेर आउनुभयो म कहाँ, उहाँले अनुहार त देखाउनु भएन, उहाँ कस्तो मान्छे हो के हो होइन।
कोरोना लागेको छ अरे त सर।
होइन, मलाई थाहा भएन त्यो कुराहरू, उहाँले अनुहार पनि हामी पनि हेर्नुहोस् दिन रातै खटिरहेको छौँ, उहाँ कस्तो मान्छे के हो थाहा छैन होइन।
हामीले देखिरहेको छौँ
उहाँले स्टे ल्याएको नल्याएको भन्ने कुरा बाटा बाटा मैले कसो थाहा पाउँ? मेरो कार्यालयमा कुनै किसिमको दर्ता भएको मलाई जानकारी छैन हो। त्यस कारणले गर्दाखेरि स्टेको कुरो मेरो कार्यालयमा दर्ता भएपछि मलाई जानकारी हुन्थ्यो, मलाई थाहा भन्ने कुरो भएन। उहाँले नक्कली हो कि सक्कली हो के हो, हामीले कतिपय नक्कली लाइसेन्स त भेट्छौँ नि त, लाइसेन्स भेट्दैन, नक्कली कुरा नक्कली पैसा नि भेट्छौँ नि त।
धेरै धेरै।
त्यस कारण उहाँको कुरामा मलाई कुनै लाग्दैन होइन। हाम्रो काम कन्टिन्यू जान्छ, यसमा रोकिँदैन। धन्यवाद।
अहिले पनि कति बजीसम्म हजुर ड्युटीमा बस्नुहुन्छ?
यस्तो हाम्रो इक्विपमेन्टहरू आउँदैछ, एकछिन केही समयको लागि हामी ब्रेक गर्दैछौँ, त्यसपछि सुरु गर्छौँ हामी। धन्यवाद।
भनेपछि आज यहाँ खोतलेरै जानुहुन्छ, पोइन्ट देखाएरै जानुहुन्छ।
होइन, हामीलाई कुनै रोक्नलाई कुनै किसिमको ऊ छैन, अवरोध पनि छैन, हामी रोक्दैनौँ। हाम्रो इक्विपमेन्टहरू आउँदैछ, इक्विपमेन्ट नआउन्जेलसम्म हामी केही समयलाई ब्रेक गर्छौँ।
जस्तो अब अदालतको आदेश आएको छ भन्ने छ स्टे अर्डर, यो मान्ने कि नमान्ने भन्ने कुरा
एउटा कुरा हेर्नुहोस्, अदालतलाई हामी पूर्ण सम्मान गर्छौँ, हामी सधैँ सम्मान गर्छौँ अदालतलाई, कहिले पनि गर्ने भन्ने कुरै छैन। त्यस कारण अदालतको कुनै अथेन्टिक डकुमेन्ट हाम्रो कार्यालयमा दर्ता भएको अथवा मलाई आएको खण्डमा म अदालतको आदेशअनुसार नै हामी चल्ने हो, तर मलाई कुनै इस्यु छैन। तर बाहिरबाट म प्रतिनिधिको रूपमा यसको रूपमा म छु भनेर मुख छोपेर आउने मान्छे कसरी विश्वास गर्ने भन्नुहोस्? अनि नक्कली कुराहरू पनि त हुनसक्छ नि यहाँ, राति हुँदो यसरी नक्कली कुरा किन गर्छ नि यहाँ? त्यो नक्कली कुराहरू जस्तो लाग्छ मलाई। म प्रतिनिधि भन्नुभएको छ, देखाउनु को कहाँ परिचय छैन।
यदि सक्कल भए त तपाईँलाई पनि आउँथ्यो,
यसरी बुझ्दा यसरी पाण्डे सर
उहाँ आउँथ्यो नि त,
उहाँलाई पनि आउँथ्यो नि।
होइन पाण्डे सर यसरी
तपाईँलाई के परिचय चाहियो म देखाउन रेडी छु, के परिचय चाहियो म देखाउन रेडी छु।
उहाँको सम्बन्ध घरधनी आउँथ्यो। उहाँ तपाईँ नबोल्नुहोस् प्लिज, तपाईँ नदेखाउनुहोस्, तपाईँ फेसमा खोल्नुहुन्न, तपाईँसँग कुरा गर्नु जरुरी छैन।
पाण्डे सर होइन पाण्डे सर, हामीले यस
त्यस कारणले गर्दा मैले भने नि उहाँ हामी हेर्नुहोस् दिनरात, म तपाईँलाई भन्छु दिनरात खाइ नखाइकन हामी यति बेलासम्म ड्युटी गरिरहेको छौँ।
अहिलेको अवस्थामा हामीले यसरी बुझौँ, तपाईँको आधिकारिक पत्र नआएको हुनाले
के को लागि, के को लागि त्यो बुझ्नुहोस् न।
यो देश बनाउने दायित्व उनीहरूको नि होला नि त।
त्यस कारणले गर्दाखेरि हामीलाई अदालतको पूर्ण सम्मान गर्दै अदालतको सम्मान गर्छौँ, अदालतको आदेशको पालना गर्छौँ। त्यस्तो कुनै किसिमको डकुमेन्ट मसँग प्राप्त भएको छैन, मेरो कार्यालयमा दर्ता भएको छैन, मेरो कार्यालयबाट मलाई जानकारी छैन। त्यस कारणले गर्दा बिचबिचमा आउने अब त्यस्तो मान्छेहरूको मलाई रेस्पोन्स
पाण्डे सर हामीले
यो
गर्नु
यसरी
सबै महानगरपालिकालाई कमजोर बनाउने एउटा योजना हो भन्ने चाहिँ कुराहरू छन् बाहिर आएको छ। के होला सर, कमजोर हुन्छ यस्ता कुराहरूले महानगरपालिका?
होइन। अब यसमा चाहिँ मलाई के लाग्छ होइन, मलाई के लाग्छ भने अदालतको कुरालाई हामी सधैँ सम्मानै गर्छौँ, त्यो आफ्नो ठाउँमा छँदैछ। तर त्यो बाहेकको अन्य गतिविधि, यो एउटा अभियानलाई अवरोध खडा गर्नलाई, यो अभियानलाई के गरौँ भन्ने अभियानलाई चाहिँ समस्या ल्याउने, बिचमा अवरोध खडा गर्ने व्यक्ति अथवा त्यस्ता तत्त्वहरूलाई त हेर्नुहोस् जनताले ठिक बनाइहाल्छ।
पाण्डे सर यसरी बुझौँ, पाण्डे सर एकचोटि यसरी बुझौँ कि जबसम्म तपाईँको निकायबाट, तपाईँको क्षेत्रबाट, तपाईँको अधिकार प्राप्त व्यक्तिबाट, माथिल्लो तहबाट जानकारी नआएसम्म तपाईँलाई कसैले पनि केही कागज देखाए पनि तपाईँले स्वीकार्ने हुने छैन, मान्नुहुन्न, त्यति मात्र।
धन्यवाद। मैले मान्दैन, मान्दैन। धन्यवाद।
मेयर साहबको आदेश के छ अहिले? केही कुरा भएको छ पछि?
होइन, त्यो त हामीलाई बिहानैको आदेश छ, त्यो बिहानको आदेश छ, त्यही कन्टिन्यू हामीलाई, नयाँ त्यस्तो किनकि कुनै किसिमको छैन हामीसँग।
त्यो कन्टिन्यू छ, त्यस्तो त कुरै भएन।
धन्यवाद।